साथ हिँड्दिनँ भन्दै 5 ठाउँमा कागज गरिरहेको छ एउटा प्रशासनमा बसेको मान्छेले। अनि त्यो कागज गरेर आउने चौकीबाट, अनि फेरि पर्सनलमा जाने, अनि तनाव दिने, टर्चर दिने, अनि धम्क्याउने, थर्काउने, अनि त्यति केही विधि अलिकति यहाँ बस्छ, यहाँ छ भनेर थाहा पाए पनि आएर हातपात गर्ने, पिट्ने कुट्ने गर्ने। त्यही हो। हिजो सावित्री खुसी भइरहेको थिएँ कराउँदा रे। के खुसी हुनु पर्यो? अहिले पनि 50 चोटि दिनमा भरतेको फोन हिजो 65 चोटि कति आएको थियो। ब्ल्याक लिस्टमा राखे पनि फोन आएको थाहा हुँदो रहेछ नि। त्यो मिस कल जस्तो आउँदो रहेछ नि कुरा गर्ने। 65 चोटि फोन आएको थियो भरतेको मीना लाई। त्यो खुसी हुनुपर्ने कुरा छ, सावित्रीले खुसी हुनु पर्दैन, त्यो दुःखको कुरा हो। किनकि मेरो बुढाले मीना लाई बिर्सिन सकेको छैन भनेर दुःख मनाउनु भन्नु, खुसी नहुनु भन्नु। अहिले पनि मीनाले एक्सेप्ट गरेर पनि खुसी खुसी भरतै आउँछ मिनाकोमा। यसमा मिना गल्ती होइन, भरतै गल्ती छ। मिनाको 30% गल्ती छ, 70% गल्ती भरतको छ। हजुर, राइट। त्यो सबै युट्युबमा हेरिसकेँ। ब्ल्याक अप्सन त चाहिँ इग्नोर गर्न सकिन्छ तर ब्लक गरे हो, नम्बर ब्लक गरे पनि फोन आउँदो रहेछ त। ओ, फोन आएको थाहा हुँदो रहेछ त, फोन आएको कि।
म्यासेज आउँछ।
यिनीहरूले फेरि कुरै बुझ्दैन क्या। हिजोबाट साँच्चै भनेको बडा मारन हिजो त म योसँग बिहानदेखि बेलुकासम्म छु, मम्मी बुवाले पनि भनेको छ, मैले यसलाई म आफूले लाइभमा पनि भनेको छु, म 2 दिनको अबको हिजोको दिनसम्म तेरो के हो मलाई मतलब होइन, अब आज भोलि पर्सि 2 दिनको टाइम दिन्छु, 2 दिनसम्म पनि त भरतेको पछि भागिरहेछ भने तँलाई म लत्रकै छोडिदिन्छु, त जेसुकै गर, आमा बाउ सबैले छोडिदिन्छु, त जे पो गर मतलब छैन भनेपछि त्यसले सबैतिर ब्लक हानेपछि 65 चोटि फोन हानेको छ क्या। अनि त्यसको फोन रिसिभ नभएर कन्ट्याक्टमा मिना नगएपछि अनि लाइभमा गएर बौलाएको कि खै कुरो बुझेको। अनि यो कन्ट्याक्टमा गयो भने फेरि कन्ट्याक्टमा गएर एउटा कल भयो, भेटघाट भयो, काहीँ भेट्यो भने पनि यसलाई पत्रु नै बनाउने, कन्ट्याक्ट नहुँदा पनि त्यसले पत्रु नै बनाउने। अनि जिन्दगी त नस त यसको यिनीहरूले मिलिमिली गराएको छ त। अनि मिस कल देखाउँदो रहेछ, त्यही मिस कल 65 चोटि थियो हिजो, 65 चोटि। त्यसको त कामै त्यही फोन हान्ने हुन्छ। त्यो बुढी चाहिँले मोबाइल कम्तीमा चार्जमा राखेको बेलामा भए पनि झरम्म फुटाइदिए हुने भन्छु क्या म त। त्यो बुढी पनि उही कराउने मात्रै रहेछ, केही गर्न नसक्ने रहेछ। मैले त बुझेको थिएँ कालो चस्मावालासँग गएँ भन्दै थियो। गइसक्यो, पहिला गएर यहाँ बच्चा पाउने भइसक्यो मिना त। अब कालो चस्मा लाउनेको बच्चा पाउँछ मिनाले, अनि नुहार नगर्नु चाहिँ भरतलाई जा भन्नु, त्यो त्यही लायकको छ, त्यो त्यही लायकको छ, त्यसलाई सम्म त्यसै त्यो त्यही लायकको छ, नुहार नगर्न जा भन्नु त्यसलाई, बुझेको नि? त्यो त्यही लायकको छ क्या, त्यो त्यसको लायक बताएको मैले चाहिँ, नराम्रो भने होइन। यिनका रहेछन्, मैले सही भन्नुभयो एकदम। त्यति गरिसकेपछि त पिछा नलाग्नु क्या। अब उसलाई नि मनमा लागेको कुरा सबै भनौँ, गाली गरेर मुख छाडो, यहाँ बसेर बेइज्जत गरेर गर नि पर्सनलमा गएपछि ए नानी म त बिना मरिहाल्छु, म गर्छ भने वाक्क गर्छ त्यो सास थुन्ने जस्तो मर लागेको एक्टिङ गर्ने। हे भगवान्, मर मर मर, त मरे पनि मर, त जेसुकै त मलाई फोन गर्ने कामै नगर, त मलाई तैँले मलाई तनाव दिइसकिस्, त मलाई फोन गरेर पक्क अब म चाहिँ पठाउ रिजर्भ गरेर म तेरोमा आउँछु, तेरो मुखमा एसिड हालिदिन्छु, के अरे पक तँलाई कहाँ लगेर मारिदिन्छु, के गर्छु, पक तँलाई जिउँदो बस्न दिन्न भने धम्क्याउने फेरि। मीना लाई मार्छु भन्ने, केही सिप लाएन भने मीना लाई मार्छु भने फलानाको छोरी चिलानाको छोरी, आमा बाउलाई गाली बेइज्जती। अति आमा चाहिँ आमाले मम्मीले फोन गर्नुभएको रे, त किन मेरो छोरीको पिछा लागिरहेछस्, न तैँले मेरो छोरीलाई अधिकार, तँ अधिकार मेरो छोरीलाई बेदर्ता दे, नागरिकता दे, तेरो अगाडि लगाइदिन्छु, सक्दैनस् भने मेरो छोरीको पिछा तँ लाग्नु कारण के हो त? आजबाट उता मेरो छोरीको पिछा लागेपछि पनि राम्रो हुँदैन भनेर मम्मीले भनेको थर्काएको त। सुरुमा त के भनेको त, को राँडी होस् त, को रन्डी होस् त, को आइमे होस् त भनेर कस्तो मम्मीलाई मुख छाडेको रे ओइ। अनि त्यहाँबाट मुख छाडेको अनि पछिबाट म मिनाको आमा हो भनेपछि त के भनेको रे, मम्मी सरी सरी सरी, तमिज त्यस्तो छ ल हेर्नु।
है।
अनि मम्मीको नम्बर त्यसले पत्ता पायो अस्ति, त्यसो भनेपछि फोन काट्यो अरे। अनि आज मम्मीले 3 चोटि फोन हानिसक्नु पऱ्यो, मरिकाटै फोन उठाएको छैन अरे मम्मीको। तर लाइमा आएर भुग्या भुगै छ, मम्मीसँग त डराउँछ त।
रक्सी खाएको तालमा बोल्यो होला।
सब होइन, सबैसँग त्यो बोल्नु कसैसँग सक्दैन, बोल्ने भनेको त्यसले आफ्नो स्वास्नीलाई र मिनालाई मात्रै हो त्यसले थर्काउने, यही दुईजनालाई मात्रै हो।
अनि फेरि त्यो है कस्तो गरेर नि मिनाले यसो भनी भनेर त्यो मिनाको अहिले अब भनौँ न पहिलाको मित्र अहिलेका दुश्मनहरूलाई लगेर सुनाउने, तिनीहरूले यसो भन्यो भनेर फेरि यसलाई सुनाउने, रेकर्डै छ यहाँ, लिखितै छ यहाँ। त्यो त थाङ्ने आइमा भन्दा नि तल्लो त क्या। अब मिना दिदीको छोरा अलि कडै हुनुपर्छ दिदी। मिनाको छोराले त भनेको मेरो आमा बिना बाँच्न सक्दैन भने एक्सनले एक हप्ता मेरो आमालाई स्वास्नी बनाएर भित्रे होइन भने मेरो आमाको पिछा लाग्न छोडिदे, नत्र भने तेरो कुन हालत गराउँछु भनिसक्यो भनेको। त्यो केही नि गर्ने होइन क्या। त्यो मिनाले किनिदिएका लुगा र मिनाले दिएको पैसा झन् सम्झिने अनि त्यसलाई घरिघरि त्यसको साइको हुने क्या, त्यही हो कारण, अरू केही नै होइन। त्यसको अहिले स्वास्नीले म भित्री आउँछु लिएर आइज मिनालाई भने पनि लाँदैन त्यसले। रका खाँदै लाइभमा बेसरी बेच गर्दैन। अनि यहाँ बसेर लाइभमा बेच गर्ने पर्सनलमा के भन्छ, नानी म त बिना मरिहाल्छु, मलाई नछोड, बिच बाटोमा नछोड, तँलाई पाप लाग्छ, उहाँ उहाँ गर्छ, अनि म मर्लाई सास थुने जस्तो 5 दिन कि 6 दिन भात नखाएको भन्छ। हे प्रभु नारायण, कुरा छोडिदिए न यार, मलाई सोधा न, मलाई सोधा, म सङ्गत गरेर हिँडेको छु, मलाई सोधा। एक नम्बर बोलाएर इङ्ग्लिस थियो कि भएको होला अरे, इज्जत नभएको मान्छेले बेइज्जत गर्दैन अरे। मैले भनेको चाहिँ के रे, मैले चाहिँ के भनेको भने आखिरी लाइफ कसैको पनि राम्रो नभएपछि अब त टोटली रूपमा चेन्ज हुनुपर्छ। उसको माइतीको आग्रह पनि यो, हामी साथी सर्कलको पनि हो, हाम्रो बडा नारायण शिष्यहरू हामी सबैको कुरै यही हो। अब भरतको बाटो चटक्कै छोडेर तैँले नयाँ जिन्दगी स्टार्ट गर्नुपर्छ, यो मान्छेको पिछा लाग्नु हुँदैन। उसले त्यही अनुसारले एक दिन मोबाइल अफ, एक दिन मोबाइल ब्लक लिस्टमा हालेर एक दिन कन्ट्याक्ट नहुँदाखेरि त्यति बाँधी बाउ लाग्छ, तपाईँहरू आफै बुझ्नु। अनि यसमा पछि लागेको मिना हो कि भरत हो? हरेकजनाले मिना पछि लाग्यो भनेर मिनालाई नाग्नु भनेको छ। को पछि लाग्यो भन्ने कुरो प्रमाण तपाईँहरूले देखिरहनु भएको छ। पैसा पठाएको, पैसा खाएको भए त पैसाको प्रमाण होला, त्यही अनुसारको आफ्नो पैसा हिसाब किताब गरेर लिए भइगयो नि, लिनु लिने दिनु दिने होइन र। लाइनमा बसेर भुकेर पैसा खायो भनेर फिर्ता आउने होइन, ठाउँमा गएर बोल्न पर्यो, आफ्नो प्रमाण छ भने पाइहाल्छ नि पैसा त।
उम्,
त्यत्तिकै मान्छेलाई दोष लाउन पाइँदैन, पैसा दिएको प्रमाण होला,
हजुर।
त्यही हो, पैसा दिएको प्रमाण होला, हिसाब किताब गर्ने त्यो मेल मिलापमा गएर गर्ने हो क्या। 3 लाख खाना भनेर लाख त देख्न पर्यो नि, 1 लाख रुपियाँ देखेको छैन होला जिन्दगीमा। त्यसलाई जागिर त ससुरालीबाट 2 लाख रुपियाँ दिएर जागिर पाएको रे।
त्यही हो, यसो भन्दै गरेको देखेको थिएँ कि तल ग्रोसरीको पैसा 10,000 तिरेको मैले अरे के ग्रोसरीमा 10,000 तिरेको मैले।
Thank you.
तेरो घरमा कति छ पैसा भन्छ, मसँग कति छ म भन्छु भन्छ र हिजो 20,000 ल्याएको थियो।
आमा बाउको डरै छैन त, डर हुने मान्छे त बेइज्जत हुन्छ भनेर इज्जतको ख्याल गर्दैन। म मिनाकै पैसा लगेको रे उ छ, सबै स्टेटमेन्ट छ साथीहरू, स्टेटमेन्टको म फोटो खिचेर भिडियो बनाएर हालिदिन्छु, हालिदिए भन्छु है त्यसलाई नि, त्यसलाई पठाएको पैसाको स्टेटमेन्ट अनि पैसा कसले खाएको भन्ने कुरा म त त्यतिकै बोल्दिनँ नि। अनि उसले पनि त्यसलाई दिएको पैसाको स्टेटमेन्ट होला, त्यो देखा भन्नु। मिनाले तलाउनुहुन्छ। महिना सही लाग्थ्यो बट सबै शब्द लाग्दैन सबले भनिराख्दा अरे। होइन, आफ्नो दुई दुईवटा बच्चा छ, जे जस्तो भए पनि अबको दिनमा त आफ्नो बच्चा सम्हाल्ने, छोरी सम्हाल्ने, अब मिनाको पछि नलाग्ने क्या।
के भन्नुहोस् न।
अब मिनालाई स्वास्नी पनि बनाउन नसक्ने, नेपालको कानुनले स्वास्नी बनाउन पनि दिँदैन। अब उसलाई खालि गिराउने, संसारमा नाङ्गो बनाउने, नसुहाउने दिने, नभेट्दा पनि यसलाई कहाँनिर रङ्गे हात भरतैसँग मिनालाई भेट्न पाइल नागरिक बनेर बस्ने जमरक। अब म भेट्दिनँ भगवान्, त तेरो स्वास्नी छोराछोरी सम्हाल, मलाई केही टर्चर नदे, टेन्सन नदे, मलाई यसै दुःख भयो उसै दुःख भयो, मेरो हिजोको घर पनि बिग्रियो तेरै कारणले गर्दा बिग्रियो, अब त तेरो घर सम्हाल, म एक्लै छोडिदिएँ, म मरेँ नि बाँचेँ नि भनेर मिना आफ्नो बाटो अगाडि लाग्दा मिनाले त्यसरी नै उसले बाँच्न नदिने भनेपछि कति तनाव दिएछ भन्ने कुरा पत्ता लगाउनु क्या। कता गएको दि भएर त खोइ थाहा छैन, वृद्ध छोराछोरीलाई गाली नगर्नु, कस्तो आमा बाउ भनेको रे। मिना दिदी कति कराउँछन् घरबाट, आज 15 चोटि फोन गरेको थिएन मम्मीले, मिना दिदी हजुर घर बस्नुहुन्छ, के गर्नु बस्नुहुन्छ घरमै, मिना दिदीको रुम हो रे, हजुर खाना दिनु अरे, डर लाग्छ बाबा आमाको रे। आमा मिना दिदी घरबाट कति फोन आएको आइछ आज बाफरे, सबै रेकर्ड राख्नु भयो मम्मीहरूले त, सबै सबै त्यसले बोलेको रेकर्डहरू। कति ठुलो काण्ड लाग्छ, के अरे कानुन लाग्छ अरे नि, त्यो एसिड हाल्छु भनेको त धेरै ठुलो लाग्छ अरे। मम्मीले भन्दै हुनुहुन्थ्यो आज पठाऊ लिएर जान्छु भनिरहेको छ अरे।
मेरो घर त देखेको छ नि त, आयो भएको त। जुलाई सेभ राख्दैछु नेपाली बहिनीले मार्छ हिजो बोलेको सुन्दा थाहा भएको कति छोरी छिरो सम्मान गर्छ। यहाँ बोल्नै आउँदैन मम्मीलाई त त्यस्तो बताएको भनेर गाली गरेको र मिनाले मम्मीलाई त मेरो छोरीको पिछा किन लगाइरहेको त, आफ्नो गरेको आफ्नो बालबच्चा। मिना दिदीको मम्मीले त त्यसको बुढीको नम्बर खोजिरहेको छ, कसैसँग छ भने बरु प्लिज कन्ट्याक्टमा आएर मलाई नम्बर दिनु होला। उसको बुढीको नम्बर खोजिरहेको छ मम्मीले। कति गाह्रो हुन्छ त्यो बाबा आमालाई, कति पीडा होला। त्यही त हजुरको राखेको भए हुन्थ्यो नि। त मेरै घरमा हो, पुलिस भएर नि बोले, त्यो पुलिस भएर कुन कुन कानुनमा कुन कुराहरू बोल्न औचित्य छ छैन कि नै थाहा छैन क्या। कस्तो दाजुबहिनीले सेटको केस खतरा हुन्छ 74 अनुसार हो। लोकेसन थाहा छ भन्दै थियो, भिडियो हेरेर भन्दै थियो, केसी हाल्छु भन्दै थियो। हजुर राखेको भए हुन्थ्यो नि, रेकर्ड लिएर जाने पो पुलिसकोमा। मम्मीहरू 3-4 दिनमा आउनुहुन्छ। लाइभ बस्ने उसको जेपिटी त्यही हो क्या। त्यसको त बिचरा छोराछोरीको भविष्य डमाडोल पार्न खोजेको, लाठी सुहानीको जिन्दगी पनि बर्बाद बनाउन खोजे अहिले, अरू केही पनि होइन। यो रोडमा आउन खोजेको। अब यसको त्यही जागले चुरीपुती गर्थ्यो, नुन खाने बाटो नि हराउँछ। अनि जान्छ कुम्लो कुटुरो बोकेर, म त रामेछापको राजा हुँ भन्दै घर आउँथ्यो, अनि जान्छ उहीँ राजा भएर गद्दीमा बस्न।
हग्दै खायो के त।
रबिना त्यही हो, रेकर्ड छ मम्मीहरूसँग, रेकर्ड लिएर आउने मम्मी बुवा 3-4 दिनमा आइपुग्नुहुन्छ। अब मम्मी बुवाले जे गर्नुहुन्छ मम्मी बुवाले गर्नुहुन्छ क्या यसलाई धेरै नै।
मिनालाई खोज्दैछ अरे, आज खोज्दै लाइभ बस्दै हिँडिरहेको छ अरे। के को?
सब त्यसको नम्बर ए सब रे त्यसलाई छाड्नु रे। दिदीलाई त लाइभ नबस भनेको छ, केही नगर त्यहाँ चुपचाप बस भने आमा बुवाले, त्यही भएर दिदी लाइभ आएको छ त छैन नि।
उहिले भनेको हामीले त, हामीले पनि भनेको पहिले, अब आमाले भनेको त मान्छ कि हेरौँ। म त हेर न अब भर्खरको टिनेजको बच्चा बच्चीलाई पो बार बार भनिराख्नुपर्छ।
आमाले त त्यही भनेको छ।
अब हामीले नि कति अन्दाज लगाएर सम्झाएकै हो होइन।
टेन्सन अनि टेन्सन छैन बाफ्रे, त्यो त तनावले पुरै रातो रातो पुरै पागल जस्तो हुन्छ घरिघरि त्यो मिना त।
होला नि टेन्सन, कति होला त टेन्सन। अनि म त त्यही भएर होला नि।
त्यसलाई पनि छ नि भाइ, किन नहुने र। म यसो भन्छ रमा हेर्न मैले के गर्ने होला, योसँग कन्ट्याक्ट नहुनु पनि हेर्न मलाई यस्तो गरेको छ, यस्तो जेठानाले यसको बुढीले यसको बहिनीहरूले मलाई यस्तो भन्छ, कन्ट्याक्ट हुँदा पनि कन्ट्याक्ट नहुँदा यो बौला र मेरो बेइज्जत गर्छ, मलाई किन यिनीहरूले बाँच्न नदिएको होला भगवान्, मैले के चाहिँ यस्तो गल्ती गरेको छु, मलाई किन बाँच्न दिएन भन्छ, रुन्छ भाइ।
कति भन्नु त। रुन्छ त बिचरा, के गर्छ। झन् मम्मी कति रुँदै होला बिचरा।
कस्तो भएको थियो आज त बाफरे, खाना खानु बसेको थियो, मम्मी चाहिँले फोन गरेर उताबाट मम्मीले कराउने एकातिर यता है, त्यो त भात पनि नखाइकन उठेको क्या तनावले टेन्सनले त्यस्तो भएको थियो त।
मम्मी के मम्मी। अँ। झन् त्यो मम्मी कति रुनु भएको होला बिचरा।
अनि ऊ बडा मारन्सीलाई सोध्नु न, हामी कनेक्ट भएको जोइन भएर कुरा गरेको।
कति रुनुहुन्छ बिचरा। त्यही यङ हो, कति यङ हुनुहुन्छ।
अनि मम्मी बुवा नै नि देवीसँग।
बुवा त देखिनँ, मम्मी चाहिँ एकदम यङ हुनु, बिचरा कति रुनुहुन्छ।
मम्मीले कि यस्तो यतिसम्म भने कि त्यसको पैसा लिएको रहेछ भने कति पैसा ल्याएको थियो रेकर्ड लियो भने म पैसा यहाँबाट हालिदिन्छु भने मम्मीले। अनि पैसा सैसा केही लिएको, अनि दिदीले के भन्यो, मैले पैसा केही लिएको होइन मम्मी, मेरो बेइज्जत गरेको मात्रै हो, मैले पैसा लिएकै छैन, उल्टै मैले मेरो पैसा त्यसलाई दिएको छु, मेरो सबै स्टेटमेन्ट छ, मैले कति लुगा कपडा किनिदिएको छु, भित्र लाउने पेटीदेखिको सेन्डोसम्म सबै मैले किनिदिएको छु, भएभरको लुगा सबै मैले किनिदिएको छु, मैले त्यसको एक रुपियाँ लिएको छैन, मलाई खालि बेइज्जत गरेको मात्रै हो भनेर भने।
त्यसो भन्न रुन्थेन चाहिँ ठग्छ।
अब त्यो त पर्सिको दिन यसले पनि यसले उसलाई दिएको पैसाको रेकर्ड पनि निस्किन्छ, उसले यसलाई दिएको पैसाको रेकर्ड पनि निस्किन्छ नि त। Thank you. कस्तो तनाव छ क्या लाउने मिना दिदीलाई बिचरा के गर्नु होला।
अस्ति सम्झाएको नि हामी लाइभ बसेर।
यो चाहिँ मैले बुझेअनुसार यो अहिलेसम्म कनेक्ट हुनु भरतेसँग कनेक्ट हुनुको रिजन चाहिँ यो रहेछ बडा मारन्सिस। यसले एकदमै के अरे इमोसनल ब्ल्याकमेल गर्दो रहेछ, यसले एकदमै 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 पब्लिकमा नाङ्गे रहेछ।
मैले पहिले भनेको त
अनि यो मान्छेले यसले स्ट्यान्ड नलिसक्ने र के कुरा राइट के कुरा रङ हुन छुट्याउनु नसक्ने मिनाको गल्ती त्यहाँनिर।
होइन, मेरो बेइज्जत हुन्छ भनेर, यसले बेइज्जत गर्छ भनेर यसले यो सबै कुरा सधैँ तँलाई मलाई पनि ढाँटेको छ यसले। भरत भेट्छ कि यसले तँलाई र मलाई ढाँटेको।
आज अघि मम्मीले के भनेको थियो, के अरे उसमा महिला सेलमा गएर निवेदन हाल गइहाल भनेको। अनि मम्मीहरू त्यही भएर पनि आउन खोजेको। अनि जाँदा के भन्यो, म कतिवटा चौकी जाने, मेरो बेइज्जत भइसक्यो यार, म कहीँ जाँदिनँ भन्छ क्या।
अँ, त्यही त्यही।
मलाई प्लिज बरु म ढोका थुनेर एक्लै बस्छु, म कहीँ जाँदिनँ, मलाई यो कुरै नगर न भन्छ। त्यो आत्तिन्छ, एकदम आत्तिन्छ।
आत्तिन्छ नि त मान्छे चाहिँ।
त्यसलाई त चौकी लाएर एक्लो बनाएर पनि त्यसलाई पिटिसके, त्यसलाई एक्लो बनाएर त्यसको लुगा च्यात्ने।
कति दिन थुनेको,
यहाँ होइन कि ठुलो मम्मी आएकै छैन, आउँछ नि। अनि त्यहाँपछिबाट त्यसलाई त्यो झोला राख, अनि त्यसलाई त्यो भएर पनि त्यो लास्टै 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 त्यसलाई त यति धेरै तनाव छ क्या।
कति दिन थुनेको अरे, कति दिन थुनेको रमा?
अनि त्यो के गर्दो रहेछ भने त्यसलाई एक्लै महसुस हुँदो रहेछ। अनि त्यो रुँदै भिडियो बनाउँदो रहेछ। अनि फेरि त्यसलाई कहाँ कहाँ पहिलाको माया प्रेमका कुराहरू कता कताबाट झटक्कै याद हुँदो रहेछ। फेरि त्यसले गरेको त्यो नाटक देखाएको आँसुहरू देख्दो रहेछ। अनि फेरि कताबाट अनब्लक गर्दो रहेछ, फेरि बोल्न पुगिहाल्दो रहेछ क्या। अनि यसलाई म यसो बुझेअनुसार यो चाहिँ एकदम मेन्टली रूपमा यो विक्षिप्त भएको, यसलाई एक्लो महसुस हुँदो रहेछ। अनि लु जेसुकै होस् बरु कम्तीमा यसले माया गर्छ भनेर कनेक्ट हुन पुग्दो रहेछ क्या। यो
मान्छे त्यही हो।
मैले याद गरेँ क्या, म यत्रो दिन हिँडेँ, कति गाली गर्छु, कति सम्झाउँछु, अनि होइन आजबाट म त्यसको बाटो छोडिदिन्छु, म वास्ता गर्दिनँ। अनि यसले फोन गर्ने गर्ने रुन्ने कराउने, म त्यो बेला बात सक्दिनँ, उहाँ उहाँ रुन्ने भिडियोहरू थोरै पठाएको छैन, रुएको भिडियो एकदमै
डबल ट्याप गर्ने माचिसको खोलहरू के हेरेर बसेको यो? हात भाँचिँदैन? 142 जना के हेरेर बसेको
गर्छु भने, अनि लाइभ बसेर बेइज्जत गर्छु भनेपछि ओ यसले त मलाई मेरो त नराम्रो तरिकाले बेइज्जत गरिसक्यो, मलाई त कस्तो बनाइसक्यो, ओइ अब के गर्ने होला भन्ने। अनि त्यो ब्लक गरे मान्छेलाई पनि अनब्लक गरेर तैँले मलाई किन बातमा नदिएको भन्न पुग्दो रहेछ।
हो? त्यस्तो
मैले त अनि मम्मी बुवाले के भनेको छ, यसको 10-12 दिन जति मोबाइलै खोसेर राख भने, मेरो मोबाइललाई नि टिकटक मैले बाँच्ने आधार यही हेर्छु, यो पनि नभएपछि म के हेरेर दिन बिताउँ भन्छ, के भन्ने यार। मैले त अब मम्मी आउनु तपाईँ केही टाइम उसँग बस्नु भनेको छु आएर,
हो, साह्रो साह्रो
त्यही भनेको छु मैले त, केही टाइम मम्मी तपाईँ यहाँ आएर बस्नु भनेको छु क्या।
साह्रो।
एकदमै गाह्रो भएको छ क्या त्यसलाई, त्यसको ठाउँबाट हेर्दा एकदमै गाह्रो भएको छ क्या। मैले पनि कराउँछु, त्यो मम्मीले कराउनुहुन्छ, हामी सबै साथीहरूले कराउँछौँ, त्यसको टचर छुट्टै छ त्यो। ए भगवान्। अनि त्यो लाइभमा फेरि कसैले क्या एउटाले छोड्दैन यसलाई, एक दिन यसको नाम नलिकन कसैको लाइभ चल्दैन फेरि।
अझ एउटाले प्लानिङ गरी गरी
अब कन्ट्याक्टमा अहिले त्यसलाई के भइरहेछ थाहा छ? कन्ट्याक्टमा गइस् भने आमा बाउ साथी भाइ कसैले पनि त्यसलाई साथ दिन्न भने, कन्ट्याक्टमा नजाउँ भने उसले बाँची खानु दिएको छैन। यसलाई कम त गाह्रो बनाएको त। यसले के गरौँ के नगरौँ के छुट्याउनै सकेको छैन क्या।
कानुनी प्रोसेस जाने हो क्या सबै।
कानुनी प्रोसेस ए माया कहाँ पान्ठामा गएर कागज गर्छु के चाहिँ भयो त? हरेक ठाउँमा गएर अबदेखि नभेट्नु नगर्नु भन्छ, गर्छ के त भन्छ क्या।
होइन, नभेट्नेको कुरा होइन कि ज्यान सुरक्षा गरी पाऊँ भन्ने चाहिँ लाउँदा हुन्छ है। यो ज्यानमा र पर्छ नि त यो लाउँदै नि।
त्यही होइन, त्यही आज त्यही गरेर आज हामीले त्यही गरेर गर्ने, मम्मीहरूले त्यही भन्नुभएको थियो, त्यही गर्ने भन्ने कुरा आज भएको थियो। अनि अरू नि काम थियो यहाँ ब्याङ्किङ भइसक्यो मेरो।
त्यही हो कि एकचोटि कागज भइसकेपछि फेरि उसले केटा
मलाई यो टिकटकमा नाङ्गो भइसक्यो
केटा या त चाहे केटी जोसुकैले पनि कन्ट्याक्ट गर्यो भने, केटीले कन्ट्याक्ट गर्यो भने केटा जाने कानुनी प्रोसेसमा, केटीले गर्यो भने केटा जाने, केटाले गर्यो भने केटी जाने कानुनी प्रोसेस। त्यसरी जाने हो क्या।
भने भन्छ। त्यतिखेर उसलाई कस्तो महसुस हुँदो रहेछ भने राम्रो कारणले चिनी नपाएको भए पो मजा हुन्थ्यो। मलाई सबैले नराम्रो तरिकाले चिने, मलाई किन चिन्नु हो, मलाई कसैले उसले जति बेला चस्मा लाएर हिँड्छ थाहा, कति बेला पनि मुख देखाएर हिँड्दिनँ, त्यस्तो के त्यस्तो बनाइदिएछ क्या। अनि राम्रो तरिकाले चिनी नपाएको भए कति मजा हुन्थ्यो, यस्तो नराम्रो तरिका। किनकि अहिले आएर आफ्नो छोरालाई भिडियो बनाउन गाह्रो भइरहेछ, आफ्नो आमा बाउलाई हामी आमा बाउ हुँ भन्न गाह्रो भइरहेछ, कस्तो बनाइदिएको क्या उसलाई, उसको ठाउँमा कसैले बसेर हेर्दैन क्या। एकदम सही कुरा छ।
के सक्यो काम?
त्यो भएर
हजुर, ए यतापट्टि नै सघाएर आउनु भयो? ए ल भइहाल्छ। कहाँ छ अहिले?
यहाँ आउनु चिया खान भन्नु न।
यहाँनिर आउनु।
ठुलो मम्मी आउँछ कि, अनि ठुलो मम्मी आएपछि छैन त आइपुगेको पख न। ठुलो मम्मी त्यहाँ ब्याङ्कको कामले गएको छ क्या, त्यो ब्याङ्कको पनि त के भन्छ अरे चेक बाउन्स चेक बाउन्स गर्नुपर्ने क्या, त्यो पनि पैसा नदिएर त्यो केही नै गरेको थिएन।
थियो नि पहिला।
अनि त्यहाँ पनि त्यसलाई केही थाहा छैन गोजाङ्गेलाई, अनि त्यहाँ सबै गर्न लग्यो क्या। आफूले आफ्नो डिसिजनमा।